हिजो पहिलो दिन बक्स अफिस कलेक्सनमा तहल्का मचाएको बलिदान चलचित्रले आज पनि मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आज दोस्रो दिन बलिदान चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्ला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, कलाकारहरूको दमदार एक्सन पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। बलिदान चलचित्र रिलिज भइसकेपछि समीर भट्टको एक्सनले यतिखेर तहल्का मचाइरहेको छ, आगो बालिरहेको छ। त्यसैगरी सौगात मल्लको एक्सनको पनि चर्चा भइरहेको छ भने सन्तोष सेनको एक्सनको पनि चर्चा भइरहेको छ। बलिदान चलचित्र हिजो सोमबारबाट रिलिज भएको हो र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा दोस्रो दिन पार गर्दैछ र आज पनि मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने आज पनि यो चलचित्रले record break box office collection गर्ने देखिरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले डाइरेक्सन गरेका हुन् भने यो चलचित्रमा सन्तोष सेनको लगानी रहेको छ। त्यसैगरी यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन लगायत थुप्रै मल्टिस्टार कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। आज पनि यो चलचित्रले मर्निङ सोदेखि नै तहल्का मचाइरहेको छ भने बलिदान चलचित्रले हिजो सोमबार र आज मङ्गलबार गरेर दुई दिनमा कम्तीमा पनि 5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। अब यो चलचित्रको निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तर दुई दिनमा 5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान भने लगाइएको छ। यतिखेर बलिदान चलचित्रले हल हलमा आगो बालिरहेको छ। समीर भट्टको दमदार स्टारडम देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।